हामी जस्तै युवाले चाहिँ विकट ठाउँमा गाउँलाई सहर बनाउनुपर्छ, अलिकति भए पनि विकटलाई निकट बनाउनुपर्छ। भूमि सबै हो, अनाथको कुनै घर हुँदैन।
जुन एउटा सराहनीय काम उहाँले गर्नुभएको छ त्यसमा हातेमालो किन नगर्ने। काठमाडौँमा सरसफाइको काम थाल्नुभयो, बाजुरामा बाल आश्रम गृह बनाउनु भयो।
आएको एक महिनामा
अर्को एक दुई वर्षमा उहाँले अझ आफ्नो कामलाई विस्तार गर्नुहुन्छ। जुन युवा शक्तिहरू 18, 19, 20 वर्ष टिनेजरमा जुन बरालिने, जुन दिशाहीन हुने, दिशाहीन भइसकेपछि विभिन्न किसिमको नकारात्मक कामहरूमा लाग्ने
खासमा आज हामीले चाहिँ यो सुदूरपश्चिमको बाजुरा स्थित बुढीगङ्गा नगरपालिकाको वार्ड नम्बर 2 को ब्रह्मतोलामा चाहिँ हाम्रो कान्छा नेपालकै कान्छा अभियन्ता होइन, नेपालकै कान्छा अभियन्ता केपी खनालज्यूले चाहिँ एउटा बालबच्चा अनाथ बालबालिकाहरूको लागि चाहिँ एउटा बालगृह चाहिँ 2075 साल वैशाख 25 गते उहाँले शिलान्यास गर्नुभएको थियो र त्यही बालगृह चाहिँ 2075 साल 2076 साल वैशाख 25 गते नै हाम्रो महानायकज्यू राजेश हमालज्यूको हातबाट चाहिँ हस्तान्तरण गर्ने भनेर हामीले यो एउटा चाहिँ पत्रकार सम्मेलन गरेका थियौँ। र यो चाहिँ कस्तो छ भने खासमा उहाँ एउटा उमेरले सानो भए तापनि उहाँको जुन अभियान जुन सोच चाहिँ एकदम ठुलो ठुलो सोच हो यो, किनकि जहाँ हुन्छ दृष्टि त्यहाँ हुन्छ सृष्टि भन्छौँ। जब उहाँको त्यो अनाथ बालबालिकामाथि जब उहाँको दृष्टि पऱ्यो त्यहाँ एउटा घर बनाउनुपर्छ भनेर चाहिँ उहाँले त्यो सृष्टि सुरु गऱ्यौँ र त्यो विषयमा चाहिँ आज हामीले चाहिँ अलिकति धेरै पत्रकार साथीभाइहरूलाई हामी त्यो विषय त्यसको बारेमा चाहिँ जानकारी दिएका थियौँ र अहिले फेरि पनि यहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि यही 2076 साल वैशाख 25 गते यानि कि पर्सि बुधबारको दिन चाहिँ हामीले त्यो बालगृह चाहिँ महानायकज्यू राजेश हमालज्यूको हातबाट हस्तान्तरण गर्दैछौँ र यसको विशेष यसको सम्पूर्ण यसको श्रेयस्कर चाहिँ हाम्रो केपी खनाल भाइलाई जान्छ।
बाजुरा जस्तो विकट जिल्लामा आमा बुवा विहीन बच्चाहरू थुप्रो छन् र हामी बालगृह बनाइदिन्छौँ र हस्तान्तरण गरिदिन्छौँ। हामी जस्तै युवा राज्यले केही गरेन भन्दै सडकमा विरोध गर्छ भने हुन त स्वाभाविक नै हो, कसैको विरोध नराम्रो भन्ने हुँदैन, हरेक चिजको माग हुन्छ आफआफ्नो। र हामी जस्तै युवाले चाहिँ विकट ठाउँमा गाउँलाई सहर बनाउनुपर्छ, अलिकति भए पनि विकटलाई निकट बनाउनुपर्छ भनेर आमा बुवा विहीन बालबालिकाहरूका लागि बसोबास गर्ने 50भन्दा बढी बालबच्चाहरू अटाउने 50 लाखभन्दा बढीको लागतमा सामाजिक सञ्जाल फेसबुकबाट रकम सङ्कलन गरेर हामी अनाथ आश्रम बनाइरहेका छौँ। र त्यो अनाथ आश्रमको अन्तिम चरणमा पुग्दै गर्दा हामीलाई केही रकमको अभाव र त्यो अभावसँगै वैशाख 25 गते एक वर्ष अगाडि शिलान्यास गरेको र यो वैशाख 25 गते पूर्ण रूपमा सम्पन्न भएको काम देखेर चाहिँ महानायक राजेश हमालज्यूको विशेष प्रमुख उपस्थितिमा हामीले चाहिँ अनाथ आश्रम हस्तान्तरण गर्दैछौँ।
सर, हजुरले किन सुदूरपश्चिममा मात्र त्यतापट्टि साइडमा मात्र गर्नुभयो, यहाँ पनि त छन् नि सर त्यस्ता बालबालिकाहरू।
यस्तो सुदूरपश्चिममा मात्रै किन, चाहिँ पूर्वमा मात्र किन, मधेसमा मात्र किन भन्ने सोच नै लाई परिवर्तन गर्नका लागि भूमि भनेको यो नेपाल भन्ने बित्तिकै भूमि सबै हो, अनाथको कुनै घर हुँदैन, त्यसैले त अनाथ भनियो। भन्नु खोजेको काठमाडौँ अनाथका लागि सहर, बाजुरा विकट भन्ने होइन। अनाथ भनेपछि आमा बुवा नभएका, बेसहारा भनेपछि सहारै नमिलेको, चाहे हुम्लामा होस्, चाहे विराटनगर होस्, चाहे सिरामा होस्, उनीहरूलाई घर चाहियो। र हामीले नजिक देख्यौँ बाजुरा है, त्यो बाजुरा त्यो देखेको कारणले गर्दा र हामीलाई सहज हुने भएकोले गर्दा हामीले त्यहाँ बनाएको हो। यसो त यहाँ नै किन उहाँ नै किन भन्ने असहायका लागि प्रश्न नै हुँदैन जस्तो लाग्छ, किनकि असहायको घरै हुँदैन, घर बनाइदिने हो, त्यो नै उनीहरूको लागि स्वर्ग हो, मन्दिर हो।
हो। होइन, केपी खनालजीले असाध्यै सराहनीय काम गर्दै हुनुहुन्छ होइन। अब कहाँ खोल्ने कहाँ नखोल्ने भन्दा त कहीँ न कहीँ त सुरुवात त गर्नु पर्यो होइन। दुर्गम ठाउँ थियो, आवश्यकतालाई पनि प्राथमिकता राख्नु पर्यो, कहाँ कहाँ आवश्यक छ, कहाँ कहाँ आफूले गर्न सकिन्छ, कहाँबाट आफू थाल्न सकिन्छ, यी सबै कुराहरू आउँछ क्षेत्र निर्धारित गर्दाखेरि। तर जे गरिरहनु भएको छ त्यो असाध्यै सराहनीय देखेर चाहिँ नि म उहाँसँग गाँसिएको छु होइन। उहाँको दुई चारवटा अभियानमा हामीसँगै पनि संलग्न थियौँ। उहाँको परिचय मेरो त्यसरी भएको हो अभियानकै क्रममा, र एउटा दुईवटा अभियानमा चाहिँ नि सँगै कार्यक्रम गरिराख्दाखेरि चाहिँ नि म उहाँको कामबाट, उहाँको उद्देश्यबाट, उहाँको समर्पणबाट असाध्यै चाहिँ नि प्रेरित भएँ। किनकि एकदमै कम उमेरको व्यक्ति हुनुहुन्छ उहाँ, 18 वर्ष हुनुहुन्छ केवल, मैले चिन्दाखेरि त अझ 17 वर्ष हुनुहुन्थ्यो। र त्यो उमेरमा पनि उहाँले असाध्यै चाहिँ नि एउटा भनौँ न लगनशीलताका साथ चाहिँ नि आफ्नो अभियानमा अगाडि बढ्दै हुनुहुन्थ्यो। असाध्यै फोकस भएर के गर्नुपर्छ, के गर्न चाहन्छु, कसरी गर्नुपर्छ भन्ने कुरामा पनि उहाँ असाध्यै क्लियर हुनुहुन्थ्यो कि। जस्तो काठमाडौँ जस्तो सहरमा चाहिँ नि उहाँले राति राति गएर चाहिँ सरसफाइको अभियान चाल्नु भएको छ।
त्यो आफैमा असाध्यै चुनौतीपूर्ण काम पनि हो, तर त्यो चुनौतीपूर्ण कामलाई पनि उहाँले चाहिँ नि सहजै रूपमा चाहिँ सामना गर्नुभएको छ, गरिरहनु भएको छ र उहाँको कामले धेरै प्रशंसा पनि पाएको छ। र यही बाजुराको यो जुन बालगृह बनाउँदै हुनुहुन्छ त्यस क्रममा पनि हाम्रो चाहिँ एक दुईचोटि बसेर हामी कुराकानी पनि भएको थियो र कुराकानीको क्रममा चाहिँ नि केही बाहिरबाट आएका रकमहरू म मेरो तर्फबाट हस्तान्तरण हुने काम पनि भएको थियो। त्यसलाई हामीले लाइभ पनि गरेका थियौँ। त्यो लाइभ हेरेर व्यक्तिहरू प्रेरित भएर, प्रभावित भएर मेरै मार्फत पनि अलिकति सानै रकम भए पनि एउटा व्यक्तिले पठाउनु भयो। त्यो किसिमको चाहिँ नि प्रभावकारिता उहाँको काम छ। त्यो किसिमको प्रभाव चाहिँ नि उहाँको कामले चाहिँ धेरै व्यक्तिहरूलाई छोएको छ। त्यसलाई नै किन अगाडि नबढाउने र जुन एउटा सराहनीय काम उहाँले गर्नुभएको छ त्यसमा हातेमालो किन नगर्ने, किनकि उहाँको काम युवाहरूलाई प्रेरणादायक त छँदैछ, तर त्यो हुँदाहुँदै पनि समाजका सम्पूर्ण व्यक्तिहरूलाई नै केही न केही किसिमको ऊर्जा आउँछ क्या। किनकि उहाँको त्यो काम देखेरै चाहिँ नि त्यो हेरेको भरमा व्यक्तिहरू चाहिँ नि उत्साहित भएर उहाँलाई चाहिँ नि मद्दत गर्न आतुर हुनुभयो। त्यसको मतलब उहाँले गरेको कामबाट खालि उहाँको उमेरको युवाहरू मात्रै भनौँ न प्रेरित नभएर अन्यहरू व्यक्तिमा पनि एक किसिमको ऊर्जा आएर यस्तो व्यक्तिलाई हामीले किन प्रोत्साहन नगर्ने भन्ने हुन्छ। अनि त्यही मनस्थितिबाट चाहिँ नि मैले पनि उहाँलाई प्रोत्साहन गर्दैछु। मलाई लाग्यो कि उहाँ चाहिँ नि ठिक मार्गमा हुनुहुन्छ, सही कुरा गर्दै हुनुहुन्छ, एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ, युवाहरूलाई चाहिँ नि एक किसिमले मोटिभेट गरिरहनु भएको छ, समाजको लागि एउटा भनौँ न कल्याणदायक काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँको कार्यबाट त राष्ट्र समाज सबैलाई कहीँ न कहीँ गएर चाहिँ नि राम्रो प्रभाव पारिरहेछ। त्यस्तो राम्रो प्रभाव पारिरहेको कार्यलाई हामीहरू जस्तो विभिन्न क्षेत्रको व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट केही मद्दत पुर्याउन सक्छौँ, केही सहयोग पुर्याउन सक्छौँ। हामीले गर्दाखेरि उहाँको कामले अझ प्रोत्साहन मिल्छ, अझ अगाडि बढ्ने उहाँलाई पनि एक किसिमको चाहिँ हौसला मिल्छ भनी किन हातेमालो नगर्ने भनेर त्यो उद्देश्यका साथ चाहिँ नि म उहाँसँग गाँसिएको हुँ। मलाई लाग्छ उहाँ अगाडि बढ्नुहुन्छ। यो उहाँको खालि थालनी हो, यो त उहाँको सुरुवात हो, उहाँको पुरा जीवन बाँकी छ। 17-18 वर्षमा उहाँ चाहिँ नि यसरी समर्पित भएर यो कार्यमा लागिरहनु भएको छ भनेपछि अर्को 5, 10, 15, 20 वर्षमा त उहाँले धेरै कुरा चाहिँ नि उपलब्धि हासिल गर्नुहुन्छ। खालि उहाँलाई चाहिँ नि उपलब्धि हासिल गर्नको लागि मार्ग प्रशस्त हामी सबैले गरिदिनु पर्यो, समाजले गरिदिनु पर्यो, राष्ट्रले गरिदिनु पर्यो, हामी विभिन्न तह तबका पृष्ठभूमिका व्यक्तिहरूले पनि उहाँलाई चाहिँ नि प्रोत्साहित गर्नु पर्यो ताकि यस्तो कार्यमा उहाँ अगाडि बढ्दै जान सक्नुहोस्। र तपाईँले भने जस्तो काठमाडौँमा किन नै, बाजुरामा किन भन्दाखेरि गर्दै गइसकेपछि उहाँले चाहिँ नि पूर्वदेखि पश्चिमसम्मलाई पनि कभर गर्नुहुन्छ होला। अहिले त भर्खर उहाँको चाहिँ यो सुरुवातको अभियान भयो, उहाँले यसरी प्रोत्साहन पाउँदै जानुभयो, सबै सहयोगी हातहरूले चाहिँ नि उहाँसँग हातेमालो गर्दै जानुभयो भनेपछि त यो त खालि थालनी मात्रै हुन्छ।
काठमाडौँबाट पनि त सुरुवात गर्न सकिन्थ्यो नि होइन सर?
नेपालको त जहाँबाट सुरु गरे पनि हुन्छ नि, काठमाडौँ राजधानी भनेर काठमाडौँबाट सुरु गर्नुपर्छ भन्ने छैन नि।
सरसफाइ गऱ्यो
तर त्यही भने नि अब उहाँको आउँदो दिनहरूमा त मलाई लाग्छ पूर्वदेखि पश्चिमसम्म नै उहाँले कभर गर्नुहुन्छ। उहाँले त पुरा राष्ट्रलाई आफ्नो मन मस्तिष्कमा राखेर हिँड्नु भएको छ। काठमाडौँमा सरसफाइको काम थाल्नुभयो, बाजुरामा बाल आश्रम गृह बनाउनु भयो।
आएको एक महिनामा।
अर्को 1-2 वर्षमा उहाँले अझ आफ्नो कामलाई विस्तार गर्नुहुन्छ। किनकि उहाँले चाहिँ मैले देखेको के हो भने सम्पूर्ण राष्ट्रलाई, समाजलाई उहाँको आफ्नो तर्फबाट, आफ्नो सोच विचारबाट, आफ्नो ऊर्जाबाट कसरी योगदान दिन सकिन्छ भन्ने हेतुले उहाँ अगाडि बढिरहनु भएको छ। र उहाँलाई चाहिँ हामी जस्तो व्यक्तिहरूले प्रोत्साहित गर्नुपर्छ, किनकि उहाँको उमेर त कम छ, उहाँलाई अझ ऊर्जा दिनु पर्यो अनि उहाँ एउटा उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्छ। किनकि 18 वर्षको उमेरमा त केटाकेटीहरू त बरालेर हिँड्छ होइन, उद्देश्यविहीन भएर हिँडेर हामीले देखिरहेको छौँ। त्यो उमेरमा दिशाहीन भएर हिँडिरहेको युवाहरूलाई पनि उहाँको कार्यले एक किसिमको मोटिभेट गर्छ होइन, एक किसिमको प्रोत्साहित गर्छ। त्यसले गर्दाखेरि अप्रत्यक्ष रूपमा त सामाजिक कल्याणको काम पनि गरिरहनु भएको छ। जुन युवा शक्तिहरू 18, 19, 20 वर्ष टिनेजरमा जुन बरालिने, जुन दिशाहीन हुने, दिशाहीन भइसकेपछि विभिन्न किसिमको नकारात्मक कामहरूमा लाग्ने उमेरका व्यक्तिहरूलाई पनि उहाँले एक किसिमले चाहिँ प्रोत्साहित गर्न सक्नुहुन्छ, उदाहरणीय व्यक्ति बन्न सक्नुहुन्छ।
त्यो उमेरका व्यक्तिहरूले पनि होइन हामीले पनि यस्तो गर्नुपर्छ, हामीले किन आफ्नो समयलाई खेर फाल्ने, उमेर छँदा नै किन हामीले आफ्नो समयलाई खेर फाल्ने, हामीले पनि यसलाई केही न केही आफ्नो समयलाई सदुपयोग गर्नुपर्छ, एउटा भनौँ न समाजको हितको लागि आफूलाई चाहिँ नि खर्चिनुपर्छ भन्ने मनस्थिति आउँछ। त्यस कारण उहाँको कार्यले धेरै किसिमको पाटाहरूलाई चाहिँ प्रभाव पार्छ कि र तपाईँ हामी जस्तो बुझेको व्यक्तिहरूले चाहिँ नि अब यस्तो व्यक्तिलाई प्रोत्साहित गर्नुपर्छ। उहाँ इमान्दारिताका साथ, लगनशीलताका साथ लाग्नुभएको छ। त्यस कारण केपी खनालजी, तपाईँलाई शुभकामना छ, अल the best है।
Thank you so much. Thank you so much.
अब यो बालगृह उद्घाटन गर्नु चाहिँ नि उहाँको टोलीमा म पनि छु। हामीहरू सबैजना जाँदैछौँ, पर्सि बाजुरा जान्छौँ, त्यो बालगृह हस्तान्तरण गर्छौँ अनि त्यसपछि फर्कन्छौँ।
त्यसपछि आउँदा आउँदा ठाउँमा पनि।
अब उहाँको त सुरुवात गरिरहनु भएको छ नि, उहाँ यसैमा आफूलाई समर्पित गर्नुभएको छ। सहयोगी हातहरू आउँदै गयो, उहाँलाई विभिन्न कार्यक्रम, विभिन्न यो अभियानहरूमा चाहिँ नि सबैले साथ दिनुभयो भने त यस्तो त उहाँले राष्ट्रभरि गर्नुहुन्छ, जहाँ जहाँ खाँचो छ त्यहाँ त्यहाँ गर्नुहुन्छ, जुन जुन बेलामा खाँचो छ त्यो त्यो बेलामा गर्नुहुन्छ, किनकि उहाँ तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ, आफूले आफूलाई यसै सामाजिक कार्यमै उहाँले चाहिँ समर्पित गरिसक्नुभयो, आफूलाई होमिसक्नुभयो। भनेपछि उहाँको उद्देश्य त यही नै रहन्छ, कहाँ के आवश्यकता छ, कुन बेला आवश्यकता छ, उहाँको अभियानले गर्दाखेरि कसरी सहयोग पुग्न सकिन्छ, त्यो सहयोगको लागि चाहिँ नि कस्तो किसिमको चाहिँ नि भनौँ न पूर्वाधारहरू निर्माण गर्नुपर्छ, कसरी चाहिँ त अरू व्यक्तिहरूले पनि उहाँलाई चाहिँ नि सहयोगको हातहरू बढाउन सक्नुहुन्छ, त्यसमै लाग्नुहुन्छ उहाँ।